वन्दे जगति कारणं, वन्दे पन्नगभूषणं मृगधरं, वन्दे पशूनां पतिं, वन्दे सूर्यशशाङ्कवह्निनयनं, वन्दे मुकुन्दप्रियं, वन्दे भक्तजनाश्रयं च वरदं, वन्दे शिवं शङ्करम्। आद्यन्तमङ्गलमजातसमानभाव मार्यं तमीशमजरामरमात्मदेवं पञ्चाननं प्रबलपञ्चविनोदशीलं सम्भावये मनसि शङ्करमम्बिकेशम्। ॐ मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नानासुगन्धपुष्पाणि यथा कालदेभवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरा। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीपुराणपुरुषोत्तमाय नमः। कहाँ प्लास्टिक पोलिरहेको छन् बुवा, हेर्नु त।
भागवत हो।
अब त्यसलाई त्यो निभाउन लाउनु त धुवाले असर गर्छ।
बसाल्यो।
बसाएर त्यो हटाएर आगो निभाइदिए, अझ फेरि आएर त्यही गर्यो। ल्याएर नि बसाइसके बाद आगो बालेर त्यसलाई निकाल्नु लगाएर पानी हालिदियो।
पङ्खा यता लगाइदिनु।
यो
पङ्खा यता लगाइदिनु, झोका नलाइदिनु, पङ्खा चाहिँ यता लगाइदिनु।
आयो।
ओ, त्यो ढोका चाहिँ नलाइदिनु, पङ्खा अलि सानो यता खोलिदिनु। अझ यतै लगाइदिनु। धुवाले असर गर्छ। ॐ साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव रमादेव। साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव हर महादेव। साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव हर महादेव। हर महादेव, हर महादेव, हर महादेव, हर महादेव, हर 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 महादेव, हर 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 महादेव। साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव हर महादेव। साम्ब सदा शिव हर महादेव। हर महादेव, हर महादेव, हर महादेव, हर महादेव, हर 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 महादेव, हर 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 महादेव। साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव हर महादेव। साम्ब सदा शिव हर महादेव। हर महादेव, हर महादेव, हर महादेव, हर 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 महादेव, हर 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 महादेव, हर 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 महादेव। बोले बन्दी भण्डारी भगवान की, लिङ्गमहापुराण की, पुराण पुरुषोत्तम भगवान की। यसलाई सानो पार्न नि मिल्छ कि मिल्दैन भयो? अलिक घटाउन नि मिल्छ कि मिल्दैन? एक नासे हो यो,
होइन, एकमा चाहिँ हालिदिनु नि त
एकमा नि होला नि, यो अलिक बढी घुमिरहेको छ होइन,
फर्किनुहोस् अब होइन, बन्द गरौँ भने धुवाले पेलियो
त्यो माथिको खोल्या होइन, अब त्यो बढ्ने हो कि घट्ने हो त
यो धुवाले पेल्छ,
घट्छ।
बन्दै हुने हो कि
बन्दै भयो।
त्यसले बन्द
3 नम्बरमा लाउ न महाराज, 3 नम्बर हो भयो।
एकमै
हो। यति अलिकति वर ल्याउनु ठिक्क हुन्छ। त्यो धुवा मुखा नआओस् कि
यतिमा
किताब पल्टाउँदैन।
धुवा हटाइदिन्छ फेरि। अब एकैछिनमा त पाल्दै यो
के गर्नु, उसको पकाउने भान्सै रहेछ त्यही।
मास्क ल्याइदिनु त नानी हो कहाँ?
मास्क ल्याएर कसरी पाठ गर्नु नि?
ओम नमः शिवाय।
हो, अब एकैछिन पाठ गर्नु।
हर हर महादेव शम्भो। मारेर भयो भागवतले हिउँसिन मारेर चढ्छ नबोल।
यसलाई मालेले मात्रै चलाउनु सक्छ, अरू सक्दैन।
पिट्छ पिट्छ अहिले झनै कुट्यो मलाई, भन्नै केही हुँदैन। भागवत मारेर झिमसिन जाल्छ होइन भने पकाएर खाने आज।
भाँडे बोकेर गयो।
होइन भात पारिदिनु परेन भर्खर फर्किँदैछ तर
फर्केर एकछिन एकैछिनमा पार्छ अनि फेरि हटाइदिनुपर्छ।
अहिले उस पकाउनु लाग्यो भान्सै त किन बन्द गराउनु?
फर्किनु आँट्छ।
अहिले भात।
ॐ श्री परमात्मने नमः। अथ लिङ्गमहापुराणम् उत्तरभागः। ऋषयऊचुः मायावित्तं श्रुतं विष्णुर्देवदेवस्य धीमतः कथं ज्येष्ठसमुत्पत्तिर्देवदेवात् जनार्दन। वक्तुर्मर्हसि चास्माकं लोमहर्षण तत्त्वतः। सूत उवाच अनादिनिधनं श्रीमान् धाता नारायण प्रभु जगद्द्वैधमिदं चक्रे मोहनाय जगत्पति। विष्णुर्वै ब्राह्मणान् वेदान् वेदधर्मान् सनातनान् श्रिया पद्मां तथा श्रेष्ठा भागमेकमकारयते। ज्येष्ठां लक्ष्मीमशुभां वेदबाह्यान्तरार्धमाने अधर्मं च महातेज भागमेकमकल्पयते। लक्ष्मीमग्रतः सृष्टा पश्चात् पद्मं जनार्दन ज्येष्ठा तेन समाख्याता लक्ष्मीर्द्विजसत्तमा। अमृतोद्भव वेलायां दिशानन्तरं लवणात् अशुभा सा तथोत्पन्ना ज्येष्ठा इति च वै श्रुतम्। ततः श्रीश्च समुत्पन्ना पद्मा विष्णुपरिग्रह दुस्सहो नाम विप्रर्षिरूपैमि शुभां तदा। ज्येष्ठा तां परिपूर्णोऽसौ मनसा वीक्षधिष्ठितां लोकं चकाररिष्टात्मा तया सह मुनिस्तदा। यस्मिन् घोषे हरस्यैव हरस्य च महात्मना वेदघोष तथा विप्राहो मधुमस्तथैव च। अस्माङ्गिनो वा यत्र तत्र तत्र भयार्दिता पिधाय कर्णौ संयाति धावमानैतस्ततः। तया सह वनं गत्वा चचार स महामुनिः तपो महद्वते ततो महद्वते घोरं याति कन्यां प्रतिग्रहं। तपो महद्वने घोरे याति कन्या प्रतिग्रहं न करिष्यामि चेत्युक्ता प्रतिग्रहं तमावृषं न करिष्यामि चेत्युक्ता प्रतिग्रहतामृषे योगी ज्ञानप्रासुतो यत्र योगीश्वरो मुनि। तत्रायान्तं महात्मानं मार्कण्डेयमपश्यत प्रणिपत्य महात्मानं दुस्सहो मुनिमब्रवीत्। भार्येयं भगवान् मह्यं न धास्यति कथाञ्चन किं करोमीति विप्रर्षे अनया स भार्यया प्रविशामि तथा कुतो न प्रविशाम्यहं। मार्कण्डेय उवाच शृणु दुस्सह सर्वत्र कीर्तिरशुभान्विता लक्ष्मीरतुला चेयं ज्येष्ठा इत्यभिशब्दिता। नारायणपरा यत्र वेदमार्गानुसारिणः रुद्रभक्तमहात्मानो भस्मद्भूललितविग्रहा। स्थिता यत्र जना नित्यं मा विशेष कथञ्चन नारायण ऋषिकेश पुण्डरीकाक्ष माधव। अच्युतानन्द गोविन्द वासुदेव जनार्दन रुद्र रुद्रेति रुद्रेति शिवाय च नमो नमः। नमः शिवतरायेति शङ्करायेति सर्वदा महादेव महादेव महादेवेति कीर्तयते।
उमाया पतये चैव हिरण्यपतये सदा हिरण्यभावे तुभ्यं वृषङ्काय नमो नमः। नृसिंह वामना चिन्त माधवेति तै जनाः भक्षयन्ति सततं दृष्टा ब्राह्मणा क्षत्रियस्तथा। वैश्यशूद्राशये नित्यः तेषां धनगृहादिषु वैश्यशूद्राशये नित्यं तेषां धनगृहादिषु। आरामे चैव गोष्ठेषु च विशेष कथञ्चन ज्वालामालाकरालं च सहस्रादित्यसन्निभं चक्रं विष्णुरतीवोग्रं तेषां हन्ति सदा शुभं। स्वाहाकारवषट्कारो गृहे यस्मिन् वर्तते तदित्या चान्यमागच्छ समागोसोऽथ यत्र वः वेदाभ्याससरा नित्यं नित्यकर्मपरायणः। वासुदेवार्चनारता दूरस्थस्मान् विसर्जयते अग्निहोत्रगृहे येषां लिङ्गानां च गृहेषु च। वासुदेव तु नर्वापि चण्डिका यत्र तिष्ठति दुरतो व्रजतां हित्वा सर्वपापविवर्जितं। नित्यैनैमित्तिकै यज्ञैर्यजन्ति च महेश्वरं तानि व्रजयान्यत्र दोषां तं सहानया। श्रोत्रियः ब्राह्मणा गावो गुरवो तिथयः सदा रुद्रभक्ता स भूषन्ते नित्यं तान् विचरयते। दुस्सह उवाच यस्मिन् प्रवेशयोग्ये हि तद्ब्रूहि मुनिसत्तम तद्वाक्य भयं निर्मुक्तो वसाम्येषां गृहे सदा। मार्कण्डेय उवाच न श्रोत्रिया द्विजा गावो गुरवे तिथयः सदा यत्र भर्ता च भार्या च परस्पर विरोधिनौ सभार्यस्तं गृहं तस्य विशेषा भयवर्जितः। देवदेव महादेवो रुद्रस्त्रिभुवनेश्वरः। विनन्द्य यत्र भगवान् विश्वस्य भयवर्जितः वासुदेव रतिर्नास्ति यत्र नास्ति सदाशिव। जपहोमादिकं नास्ति भस्म नास्ति गृहे नृणां पर्वण्यदर्शनं नास्ति चतुर्दश विशेषतः। कृष्णाभ्यां च रुद्रस्य सन्ध्यायां भस्मवर्जिता चतुर्दश महादेवं न यजन्ति यत्र यत्र वै। विष्णुनामविहीनाय सङ्गता स दुरात्मभिः नमः कृष्णाय सर्वाय शिवाय परमेष्ठिने। ब्राह्मणास नरामुडा न वदन्ति दुरात्मका तत्रैव सततं वत्स सभार्यस्तं समाविश। वेदघोषण यत्रास्ति गुरुपूजादयो न च पितृकर्मविहीनास्तु सभार्यस्तं समाविशः। रात्रौ रात्रौ गृहे यस्मिन् कलहो वर्तते मिथ अनया सार्धमनिशं विशतं भयवर्जितः। लिङ्गार्चनं यस्य नास्ति यस्य नास्ति जपादिकं रुद्रभक्तिर्विनिन्दा च तत्रैव विषनिर्भय। अतिथि श्रोत्रियो वापि गुरुर्वै वैष्णवोऽपि वा न सन्ति यद्गृहे गावः सवार्यस्तं समाविश। बालानां प्रेक्षमाणानां यत्र दत्ता वक्षयन् वक्षाणि तत समरिष्ट सवार्यस्तं समाविशद। अनव्यर्च महादेवं वासुदेवमथापि वा आहूत्वा विधिवत् तत्र यत्तत्र नित्यं समाविशद। पापकर्मरता मुणा दयाहीन परस्परं गृहे यस्मिन् समासन्ते देशे वा तत्र संविश। प्राकारागारविध्वंसा न चैवेद्या कुटुम्बिनी तद्गृहं च समासाद्य वस नित्यमिरष्टति। यत्र कण्टकिनो वृक्ष यत्र निष्पापवल्लरी ब्रह्मवृक्षस्य यत्रास्ति सभार्यस्तं समाविशय। गस्ताखादयो वापि बन्धुजीवगृहेषु वै करवीरविशेषेण नन्यवर्तमथापि वा मल्लिकागृहे सभार्यस्तं समाविशते। कन्यां च यत्र वै बल्लीद्रोही च जटी गृहे बहुला कदली तत्र सभार्यस्तं समाविशते। तालं तमालं वल्लातं तित्तिली खण्डमेव च कदम्बं खादिरमवापि सभार्यस्तं समाविश। न्याग्रोधं च गृहे येषामस्वस्थं सुतमेव च उदम्बरं वा पनसं सभार्यस्तं समाविश। यश काकगृहं निम्बे आरामय गृहं पिवा दण्डिनी मुण्डिनी वापि सभार्यस्तं समाविशते। एकादशी गृहे यत्र नेतृगवं पञ्चमाविशं सांगस्तं सप्तमातङ्गं सभार्यस्तं समाविश। यस्य काली गृहे देवी प्रेतरूपचडाकिनी क्षेत्रपालोथया यत्र सभार्यस्तं समाविश। भिक्षुबिम्बं च वै यस्य गृहे च वणकं तथा बौद्धं अबिम्बमासाद्य तत्र पूर्णं समाविश। शयनासनकालेषु भोजनानतवृत्तिषु येषां वदति नो वाणी नामानि चारे सदा। तद्गृहे समाख्यातं समार्यस्तं निवेशितुं पाखण्डा निरता स्रोतस्मार्थबहिष्कृता। विष्णुभक्तिर्विनिर्मुक्ता महादेव विनिन्दिका नास्तिका च तथा यत्र सभार्यस्तं समाविश। सर्वस्तमाधिकत्वं ये न वदन्ति पिनाकिनः सागरं समरतेनं सभार्यस्तं समाविशते। ब्रह्मा स भगवान् विष्णु शक्र सर्वसुरेश्वर रुद्रप्रजादास्येति न वदन्ति दुरात्मका। ब्रह्म च भगवान् विष्णु शक्र स समयेव च वदन्ति मुणखद्योतं भानुं वा मुणचेतसा। तेषां गृहे तथा क्षेत्रे आवश्यक सदा नयः विषां भुक्तं तथा गृहम् अपि पूर्णमनन्यदि। येन सन्ति केवलं मुडापक्वमन्नमिचेतस स्नानमङ्गलहीना स तेषां तं गृहमाविश।
या नारी शौचविभ्रष्टा देहसंस्कारवर्जिता सर्वभक्षणिता नित्यं तस्या थाने समाविशा। मलिना शशयं वरत्या मलिनाम्बरधारिणा मददन्ता गृहस्था स गृहं ते समाविश। पादशौचविनिर्मुक्ता सन्ध्याकाले च साहिन सन्ध्यायामश्नुते वै गृहं ते समाविश। अत्यासमरता मर्त्यातिपानरता नराद्युतपादक्रिया मुणाद् गृहं ते स समाविश। ब्रह्मस्वाहारिणो ये स चायोग्यं सैव यजन्ति वा शुद्धान्नभोजिनो वापि गृहं ते संसमाविशः। मद्यपानरता पापा मांसभक्षणतत्परा परदाररता मर्त्याः गृहं ते संसमाहिता। पर्वण्य नारच विरता मैथुने वा दिवारतः सन्ध्या मैथुने येषां गृहं ते समाविश। पृष्ठतो मैथुने येषां स्वानवरमृगवत्सवः जले वा मैथुनं कुर्या सवा स्वयं समाविशते। रजस्वलां स्त्रियं गेच्छं चाण्डालीं वा नराधमा कन्यां वा गोगृहे वापि गृहं ते संसमाविश। बहुना किं प्रलापेन नित्यकर्म बहिष्कृता रुद्रभक्तिविहीना ये गृहं ते संसमाविश। शृङ्गैर्दिव्यौषधं शूद्रैः सेपाल्पीप्य गच्छति भागद्वयं करोत्यस्मात् सभार्यस्तं समाविश। सूत उवाच। इत्युक्ता समुनि श्रीमान् निर्मार्जं नयने तदा ब्रह्मर्षि ब्रह्मसङ्कास्तै तत्रैवान्तर्धमानतोदय दुस्सहं तथोक्तानि थानानि च संयमान् विशेष देवदेवेश विष्णुर्निन्दारतात्मना सवार्य मुनिशार्दूल सैषा ज्येष्ठा इति स्मृता दुस्सहस्तां वाचेदं तडागाश्रमन्तरे आस्तं त्वमत्र चाहं वै प्रवेक्ष्यामि रसातलम् आवयोस्थानमालोक्य निवासार्थं ततः पुनः आगमिष्यामि पार्श्वतमित्युक्ता तां वाचः किमस्नामि महाभागो कामो मे दासये विबलिम्। किमस्यामि महाभागो मे दास्यामि वै बलिमित्युक्ता मयि प्राह वा स्त्रियस्तां यजन्ति वै बलिभिरूपपुष्पधूपैश्च न तासां सगृहं विश इत्युक्ता प्राविशत् तत्र पातालं बलियो गतः। अद्यापि च विनिर्मग्नो मुनिः स जलसङ्करे ग्रामपर्वतबाह्येषु नित्यमास्ते शुभा पुनः प्रसङ्गा देवदेवेश विष्णुश्रीभुवनेश्वर लक्ष्म्या दुष्टया लक्ष्मी सतमाह जनार्दनं भक्तागत महाबाहो बिलं त्यक्त समां प्रभो अनाथां जगन्नाथ वृत्तिं देहि नमस्तुते। सूत उवाच। इत्युक्ता भगवान् विष्णु प्रहस्यास जनार्दन ज्येष्ठां लक्ष्मी देवेश माधव मधुसूदन। विष्णुरुवाच। यरुद्रमनघं सर्वं शङ्करं नीललोहितम् अम्बां हैमवतीमग्निं जनित्रीं जगतामपि मद्भक्ता निन्दयन्यत्र तेषां वित्तं तथैव हि येऽपि च महादेव विनिन्दैव यजन्ति तां। मूढाय भाग्यमद्भक्त्यापि तेषां धनं तव यस्याख्येय हयं ब्रह्मा प्रसादात् वर्तते सदा। ये जन्ति विनिन्दैव मम विद्वेषकारका मद्भक्ता नैव ते भक्ता इव वर्तन्ते दुर्मदा। तेषां गृहं धनं क्षेत्रमिष्टपूर्त तथैव हि। सूत उवाच। इत्युक्ता तं परित्यज लक्ष्मीं लक्ष्मी जनार्दनः जजाप भगवान् रुद्रमलक्ष्मीं च सिद्धये। तस्मात् प्रदेयस्तस्य च बलिर्नित्यमुनीश्वरः विष्णुभक्तेन सन्देह सर्वयत्नेन सर्वदा। अङ्गनाभि सदा पूज्या बलिभिर्विविधैर्द्विजः यः पठेत् शृणुयाद्वापि श्रावयद्वा द्विजोत्तमान्। अलक्ष्मीवृत्तमनघो लक्ष्मीवान् लभते गतिम्। अलक्ष्मीवृत्तमनघो लक्ष्मीवान् लभते गतिम्। हरि ओम तत्सत्। बोलिए भोले भण्डारी भगवान की जय।
कति छ भने अझै छैन।
हजुर, दुई खण्ड तिन खण्ड जति नै गयो जस्तो छ। चार खण्ड एक खण्ड छ कि अलिकति छ।
ओम भोले भण्डारी भगवान की, पशुपतिनाथ भगवान की जय। साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव हर महादेव। साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव हर महादेव। साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव हर महादेव। हर महादेव, हर महादेव, हर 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 महादेव। हर महादेव, हर महादेव, हर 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 महादेव। साम्ब सदा शिव, सदा शिव साम्ब सदा शिव हर महादेव हर महादेव हर महादेव हर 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 महादेव हर महादेव हर महादेव हर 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 महादेव। जय भयङ्कर जय शशि शेखर जय गङ्गाधर जय महादेव हर महादेव हर महादेव हर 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 महादेव हर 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 महादेव
हर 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 महादेव।
आगो त निभाइसक्यो,
आगो निभायो, त्यसो यो पङ्खा हटाइदिनु।
त्यसलाई निभाइदिउँ न।
भागवतले उहाँ प्लास्टिक पोलेछ फेरि।
भोले भण्डारी भगवान की जय होस्, पशुपतिनाथ भगवान की जय होस्। अब यो लिङ्ग महापुराणको कथा सुरु हुन्छ। हामीले पूर्व भाग सकिसकेका छौँ है। पूर्व भाग सकेर यो उत्तर भागको 5 अध्याय पुगेर छ। पूर्व भाग सकियो, अब उत्तर भागको 5औं अध्याय लिङ्ग महापुराणको। यहाँ भगवान यहाँ अम्बरीशको कथामा पुगेको छ क्या हो? योभन्दा अगाडि हजुरहरूलाई याद छ कि छैन होइन? अम्बरीश भागवतको र यो अलिकति फरक छ कथा। यहाँ भागवतमा भन्दा यो अलिक भिन्न छ। यो लिङ्ग महापुराणमा शौनकादि 88,000 ऋषिमुनिहरूले यहाँ बताउनुहुन्छ। एवमस्तु यदच्छें वै चक्रमेतत् सुदर्शनं पुरा रुद्रप्रसादेन लब्धं वै दुर्लभं मया। भगवानले के भन्नुहुन्छ भने प्राचीन कालमा भगवान नारायणलाई पनि सुदर्शन चक्र दिने चाहिँ भोलेनाथ भगवान शङ्कर। भगवान शङ्करले भगवान नारायणलाई सुदर्शन चक्र प्रदान गर्नुभएको थियो। उनी भगवान रुद्रको कृपाले मैले सुदर्शन चक्र प्राप्त गरेँ भन्नुभयो भगवान नारायणले। त्यसपछि ऋषि शापादिकं दुःखं शत्रुरोगादिकं तथा निहनिष्यति ते नित्यमित्युक्तान् परधीयतः। यो ऋषिको शाप, दुःख, शत्रुको रोग आदि सबैलाई नाश गर्नेवाला यो सुदर्शन चक्रको दर्शन गर्यो भने भनेर भगवान नारायण यहाँबाट अन्तर्ध्यान हुनुभयो। अब सुतजीले यहाँ बताउँदै हुनुहुन्छ, ततः प्रणम्य मुदितो राजा नारायणं प्रभुं प्रविश्य नगरीं रम्याम् अयोध्यां पर्यपालत। त्यसपछि भगवान नारायणलाई अम्बरीश राजाले के गर्नुभयो? प्रणाम गर्नुभयो। प्रणाम गरिसकेपछि आनन्दसँग राजा अम्बरीश अयोध्या नगरीका राजा हुनुहुन्थ्यो। भगवान रामका पुर्खा हुन् अम्बरीश राजा, अयोध्या नगरीका राजा हुनुहुन्थ्यो। आफ्नो प्रजाहरूलाई पुत्रवत पालन गर्न थाल्नुभयो। प्रविश्य नगरीं रम्याम् अयोध्यां पर्यपालयते ब्रह्माणादिश्च वर्णाश्च स्वस्वकर्माणि अनियोजतः। नारायण भगवानमा सदा ध्यान गरेर सारा ब्राह्मणहरूलाई सम्पूर्ण चारैवटा वर्णको व्यवस्था पनि मिलाउनु पर्यो। अम्बरीश राजाले अयोध्यामा गएर ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र कसरी आफ्नो आफ्नो वर्णमा रहने यो व्यवस्था पनि यहाँ राजा अम्बरीशले मिलाउनु भयो। पालयामास हृष्टात्मा विशेषेण जनाधिपा अश्वमेध शतैरिष्ट्वा वाजपेय शतेन च। प्रसन्न चित्त भएर भगवान विष्णुका भक्तमा रमाउनेवाला तिनै अम्बरीश राजाले 100वटा चाहिँ अश्वमेध यज्ञ गर्नुभयो। 100वटा अश्वमेध यज्ञ गर्नुभयो, 100वटा वाजपेय यज्ञ गर्नुभयो र सागर पर्यन्तसम्मका सम्पूर्ण भूभागलाई आफूले नै पालन गर्नुभयो भनेको छ। पालयामास पृथिवीं सागरावरिणामिमां गृहे गृहे हरिस्तस्थौ वेदघोषे गृहे गृहे। राजा अम्बरीशको शासनकालमा के भएछ त भन्दा घर घरमा सारा प्रजाहरूले भगवान विष्णुलाई स्थापना गरेर, भगवान विष्णुको विग्रहलाई स्थापना गरेर सारा प्रजाहरूले के गर्न थाले त घर घरमा भने वेद ध्वनिको उच्चारण गर्न थाले, वेद उच्चारण गर्न थाले, भगवान विष्णुको नाम उच्चारण गर्न थाले, यज्ञ घोष हुन थाल्यो, शङ्ख घोष हुन थाल्यो। यसरी पृथ्वी अत्यन्त सुखी साथ रहेकी थिइन्। नाम घोषशैव यज्ञ घोषस्तथैव च अभवन् नृपशार्दूले तस्मिन् राज्यं प्रसायति। सारा प्रजाहरू पनि नित्य निरोगी थिए, अत्यन्त प्रसन्न थिए, सारा विघ्नले रहित थिए। यसरी महातेजस्वी राजा अम्बरीशले आफ्नो राज्यलाई सबैलाई अत्यन्त आनन्द साथ रोगहीना प्रजा नित्यं सर्वोपद्रववर्जितः। उनको राज्यमा उपद्रव भनेको नराम्रो कर्म गर्ने कोही पनि थिएन, त्यस्तो राज्य बनाउनु भयो अम्बरीश राजाले। पहिलादेखि नै यस्तो संस्कार छ अयोध्यामा, त्यही भएर त भगवान राम त्यहाँ अवतार लिनुभयो। त्यसपछि यहाँ भन्नुहुन्छ यसरी अम्बरीशो महातेजा पालयामास मेदिनीं तस्यैव वर्तमानस्य कन्या कमललोचना। यसरी राज्य गर्दै थिए, उनी अम्बरीशकी एउटी छोरी जन्मिन्। के कस्ती रे त भन्दा कमल समान आँखा भएकी, शुभ लक्षणले युक्त भएकी, सम्पूर्ण लक्षणले युक्त भएकी, 32 लक्षणले युक्त भएकी अत्यन्त सर्वसुन्दरी कन्या जन्मिन्। उनको नाम के राखियो त भन्दा श्रीमती। अम्बरीश राजाकी यो कथा भागवतमा यस्तो छैन, यो यहाँ चाहिँ यो लिङ्गमहापुराणमा अलिक फरक आयो, यहाँ प्रसङ्गै फरक छ। श्रीमती नाम विख्याता सर्वलक्षण संयुता प्रधान समयं प्राप्ता देवमायेव शोभना। यस्ती सुन्दरी उनको नाम के रहेछ त श्रीमती, देव कन्या समान सुन्दरी थिइन्, देवताकी कन्या जस्ती सर्वसुन्दरी थिइन्, उनी विख्यात थिइन्। अब जब ती शुक्ल पक्षको चन्द्रमा जसरी बढ्दै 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 जान्छ त्यस्तै गरी ती कन्या पनि बढ्दै बढ्दै हुर्कँदै गइन्। हुर्कँदै गइसकेपछि एक समय तस्मिन् काले महामुनि श्रीमान् नारद भ्यागतश्च वै अम्बरीशस्य राज्ञो वै पर्वतश्च महामतिः। एक समय चाहिँ के भएछ भन्दा अब विवाह गर्ने समय हुन लाग्यो, ती कन्याको विवाह गर्ने समय हुन लागिसकेपछि पर्वत र नारदजी त्यहाँ आउनुभयो। पर्वत मुनि पनि आए, नारद मुनि पनि आए। ती मामा भान्जा थिए नारद र पर्वत चाहिँ। पर्वत पनि आए, ती नारद पनि आए। आइसकेपछि तावुवागतौ दृष्ट्वा प्रणिपत्य यथाविधि अम्बरीशो महातेजा पूजयामास तावृषि। अब ऋषिको आज्ञाले त्यो ऋषिको नजिकै ती कन्या पनि नानी ऋषिलाई प्रणाम गर्नको लागि आइसकेपछि विधिपूर्वक ती राजाले नारदको र ती पर्वतको सम्मान गरे, स्वागत सत्कार गरे, उच्च आसनमा राखे। सत्कार गरिसकेपछि उच्च आसनमा राखिसकेपछि ती कन्यालाई देखे, ती नारदले पनि देखे, पर्वतले पनि देखे। कन्या तम रममाणं वै मेघमध्ये सतरिणां प्राहतां प्रेक्ष्य भगवान् नारद सस्मितस्तदाह। मेघको विद्युत समान तेजिलो, चट्याङ पर्दाखेरिको त्यो तेज हुन्छ नि, त्यो तेज समानको तेज थियो अरे ती बालिकामा, ती श्रीमती कन्यामा। अनि अत्यन्त मुस्कुराइराखेकी, शुभ लक्षणले युक्त ती कन्यालाई देखिसकेपछि देखेर नारद र पर्वतले सोधे ती राजालाई, अम्बरीश राजालाई, केयं राजन महाभाग कन्या सुरसुतोपमा ब्रूहि धर्मभृतां श्रेष्ठ सर्वलक्षण शोभिता। हे राजन, यी देवकन्या समान शुभ लक्षणले सम्पन्न भएकी यी कन्या को हुन्, परिचय देऊ न भने।
नारदले र पर्वतले। यति भनिसकेपछि अब राजाले भन्न थाले, दुहितेयं मम विभो श्रीमती नाम नामतः प्रधान समयं प्राप्त वरमन्वेषते शुभा। यी कन्या चाहिँ मेरी छोरी हुन् र यिनको नाम चाहिँ श्रीमती हो। अलिअलि यस्तै यस्तै कथा चाहिँ शिवपुराणमा चाहिँ अलिकति छ यो प्रसङ्ग, तर भागवतमा यो अम्बरीशको यो छोरी भन्ने यो प्रसङ्गै छैन हैन।
सायद त्यो त
यो त के छ त, अम्बरीश राजाले द्वादशी प्रधान व्रत गरे अनि दुर्वासालाई उनले अपमान गरे अनि कृत्य प्रकट भएर खेदाको प्रसङ्ग चाहिँ भागवतमा छ।
त्यही दुर्वासालाई खेदायो।
यो छोरी भएको प्रकट यो प्रसङ्गै छैन भागवतमा। अब यहाँ यस्तो कथा आयो लिङ्गमहापुराणमा। अब उनले भने, हे पर्वत, हे नारद सुन, यी कन्या चाहिँ मेरी छोरी हुन्, यिनको नाम हो श्रीमती। भनेपछि अब यसो विचार गर्न लागे। इत्युक्तो मुनिशार्दूलस्तामैच्छन् नारदो द्विजा पर्वतोपि मुनिस्तां वै चकमे मुनिसत्तमः। यसो विचार गर्न लागे नारदले, यी कन्यालाई मैले वर्ण गर्न पाए हुन्थ्यो भन्ने भयो, कन्यालाई मैले प्राप्त गर्न पाए पनि हुन्थ्यो भन्ने नारदको मनमा त्यस्तो भावना उठ्यो, कामना उठ्यो, यो कामना उठ्यो। अब त्यस्तै कामना पर्वतलाई पनि उठ्यो फेरि, ती कन्यालाई मैले प्राप्त गर्न। अब ल हेर्नुहोस् है, पहिला पहिला पनि यस्तो हालत हुँदो रहेछ। इत्युक्तो मुनिशार्दूलस्तामच्छन् नारदो द्विजा पर्वतोपि मुनिस्तां वै चकमे मुनिसत्तम। अब दुवैलाई ती कन्या प्राप्त गर्न पाए हुन्थ्यो भन्ने इच्छा लाग्यो। इच्छा लागिसकेपछि अब के गर्न थाले त भने राजाको अनुमति प्राप्त, पहिला त राजालाई सोधे, मलाई यस्तो इच्छा लाग्यो के गर्ने होला धर्मात्मा। पहिला नारदले सोधेछन्, पहिला नारदले ती अम्बरीश राजालाई सोधे। अनुज्ञप्य च राजानं नारदो वाक्यमब्रवीत् रस रहस्युहुम धर्मात्मा मम देहि सुतामिमा, मम देहि सुतामिमा। तपाईँकी छोरी मलाई दिनुहोस् न हे महाराजजी भनेर नारदजीले भन्नु। अब ऋषिलाई कहाँको छोरी दिने, मुनिलाई, ब्रह्मचारीलाई। अनि धर्म सङ्कटमा परे राजा। पर्वतोइ तथा प्राह राजानं रहसि प्रभु ताभुवौ सह धर्मात्मा प्रणिपत्य भयार्दिता। जब नारदजीले एकान्तमा बोलाएर राजालाई यसो भनेको थिए, फेरि पर्वतले पनि बोलाएर लगे। पर्वतले पनि एकान्तमा बोलाएर हे महाराज हजुरकी छोरी मलाई विवाह गरिदिनुहोस् न भनेर पर्वतले पनि भने। अब राजालाई धर्म सङ्कट पऱ्यो, विवाह गर्न उमेर भएकी योग्य कन्या छिन्, यस्ता ऋषिमुनिहरू आएर माग्न थाल्छन्, के गरिदिउँ? फेरि एउटाले माग्यो भने त दुईटैले मागिरहेछन्। उभौ भवन्तौ कन्या मे प्रार्थयानौ कथं त्वहं करिष्यामि महाप्राज्ञ शृणु नारद मे वचः। राजालाई डर लाग्यो, अब दिउँ भनेदेखि मुनिलाई कसरी कन्या दिउँ, नदिउँ भनेदेखि श्राप देला। अनि राजाले अब फेरि माग्न पनि दुईटैले मागेका छन्, के गर्ने, एकैचोटि मागेका हुनाले अब भन्न लागे राजाले, हे मुनि हो, त्वं च पर्वत मे वाक्यं शृणु वक्ष्यामि यत् प्रभो कन्येयं युवयोरेकं वरिष्यति शुभेच्छया चेत् शुभः। यी कन्याले जसलाई रोजेर वरमाला लाउँदछिन् उनैसँग उनैले लिएर जानुहोस्। कन्याले नै रोज्नु, मैले केही भन्नेवाला छैन। यी कन्याले जसलाई रोज्दछिन् भन्नुभयो। यति भनिसकेपछि तस्या कन्यां प्रयच्छामि नान्यथा शक्तिरस्ति ते तथैयुक्ता ततो भूय स्वया सा इति मस्मः। म उनैलाई कन्या दिन्छु, नत्र योभन्दा अतिरिक्त मेरो कुनै सामर्थ्य छैन। कन्याले जसलाई चाहन्छन् उनैसँग उनको विवाह हुनेछ भनिदिनु भयो राजाले। विष्णुलोकं ततो गत्वा नारदो मुनिसत्तमः प्रणिपत्य ऋषिकेशं वाक्यमेतदुवाचः। त्यति भनिसकेपछि अब के गर्न लाग्यो त भन्दा अब यति भयो भने पनि हामीलाई भयो, अब हामी अर्कै दिन आउँछौँ, अहिले हामी दुवैजना बिदा भयौँ भनेर पर्वत र नारद हिँडे। सबैभन्दा पहिला को गएछन् त वैकुण्ठ धाममा भने नारदजी पुगे। भगवान नारायण कहाँ गए सबैभन्दा पहिला नारदजी। विष्णुलोकं ततो गत्वा नारदो मुनिसत्तमः प्रणिपत्य ऋषिकेशं वाक्यमेतदुवाचः। अब गइसकेपछि भगवान नारायण विष्णुको लोकमा पुगेर भगवान ऋषिकेश भगवानलाई प्रणाम गरे, नारदले प्रणाम गरे, दण्डवत गरेर भन्न लागे, श्रोतव्यमस्ति भगवान नारद परायण प्रभो रहसितं प्रवक्ष्यामि नमस्ते भुवनेश्वर। हे भगवान, हे नाथ, हे नारायण, हे प्रभु, हजुरलाई म कुनै कुरो सुनाउन आएको छु, म एकान्तमा हजुरलाई म सुनाउँछु भनेर नारदजीले भगवान नारायणलाई भन्नुभयो। हजुरलाई नमस्कार छ, हेर्नुहोस्। तत प्रहस्य गोविन्द सर्वनुत्सार्य तं मुनिं ब्रूहिताय च विश्वासं मुनिराह च केशवम्। त्यसपछि गोविन्द भगवानले हाँस्दै भन्नु लाग्नु, के चाहिँ भन्न आँट्यौ त नारद, ल भन। भगवान त अन्तर्यामी हुनुहुन्छ, भक्तको हृदयको कुरो सबै थाहा हुन्छ भगवानलाई। नारदले यही भन्छन् भन्ने थाहा छ भगवानलाई। अब भन्न लाग्नु, तिमीले के चाहिँ भन्न खोजेका छौ त, ल मलाई भन भनेपछि उनले भन्न थाले, सुन्नुहोस् हे भगवान, एउटा त्वदीय नृपति श्रीमान अम्बरीश महापति तस्य कन्या विशालाक्षी श्रीमती नाम नामतः। हे भगवान सुन्नुहोस्, एकजना अम्बरीश नाम गरेका राजा हजुरका भक्त रहेछन्, उनकी एउटी कन्या रहेछन्, उनको नाम रहेछ श्रीमती, र अत्यन्त सर्वसुन्दरी, अत्यन्त विश्वविख्यात ती कन्यासँग मलाई विवाह गर्ने इच्छा छ हे भगवान भनेर नारदजीले भन्नुभयो। परिणेतुर्मनास्तत्र गतोस्मि वचनं शृणु पर्वतो यमुनि श्रीवास्तव भृत्यस्तपोनिधि। त्यसपछि अब के भयो त भने नारदजीले यति भनेर बाहिर निस्किनु भएको थियो, फेरि पर्वत पनि गएर भगवान नारायणलाई त्यही बिन्ती गर्नुभयो। समस्या राजालाई नै भयो, पर्वतलाई पनि भयो। अब के गर्नुभयो भने पर्वत पनि गएर भगवान नारायणलाई गएर सबैभन्दा पहिला प्रणाम गर्नुभयो। प्रणाम गरेर अब भन्न लाग्नुभयो, तस्मा छच्चोपि भगवान नावा माह जनाधिप अम्बरीशो महातेजा कन्येयम युवयोरुभयम्। हे भगवान, अब एकान्तमा नारदले पर्वतले पनि भगवान नारायणलाई एकान्तमा लगेर भन्नुभयो, हे भगवान नारायण, एकजना अम्बरीश नाम गरेका राजा हजुरका भक्त रहेछन् महातेजस्वी, उनकी कन्या श्रीमती हामी दुवैले वरण गर्न चाहन्छौँ, हामी दुवैले विवाह गर्न चाहन्छौँ, अब यसलाई कसरी मिलाउने हजुरले मिलाइदिनुहोस् भनेर पर्वत पनि गए, नारद पनि गए। अब भगवान्ले के गर्ने? त्यसपछि अब यहाँ भन्न थाल्नुभयो, तस्मात् ससोपि भगवान नावाह महाजनाधिप अम्बरीशो महातेजा कन्येयम युवयोरुभयम्। महातेजस्वी राजा, अब हामीले यसरी गएर माग्यौँ, मागिसकेपछि जसले कन्याले जसलाई वरमाला लगाइदिन्छन् उनैसँग तपाईँहरूको विवाह हुन्छ भनिदिनु भएको छ। अब के गर्ने होला भनेपछि पहिला चाहिँ के गरिदिनु भएछ भने आगमिष्यामि ते राजन सुप्रभाते गृहं तिथि आगतोऽहं जगन्नाथ कर्तुमर्हसि मे प्रियम्। हामीले त्यति भनिसकेपछि हामी यहाँ आएका छौँ, भोलि आउला पछि आउला भनेर हामी यहाँ आयौँ, हजुरले यसलाई मिलाइदिनुहोस् भनेपछि भगवान नारायण मुसु मुसु हाँस्दै ठिक छ ठिक छ भन्न थाल्नुभयो अरे। तथेत्युक्ता स गोविन्द, किन त भक्त आफ्ना भक्तहरूले त के के गर्छन्, के के सोच्छन्, के के विचार गर्छन् भगवान्लाई थाहा भइहाल्छ, त्यसैले त अन्तर्यामी भनिन्छ भगवान्लाई। तथेत्युक्ता स गोविन्द प्रहस्य मधुसूदनः तयोक्तं च करिष्यामि गच्छ सौम्यं यथागतम्। भगवान नारायण मुस्कुराउँदै मुस्कुराउँदै सबैभन्दा पहिला नारदसँग भन्न थाल्नुभयो, अब उसो भएदेखि मैले के गरौँ त? अब तिमीहरूलाई ती कन्यासँग विवाह गर्ने इच्छा छ भने मैले के गर्नु पर्यो त्यो चाहिँ भन त भनेपछि पहिला नारदलाई सोध्नु भएछ। नारदलाई सोधिसकेपछि एवं मुक्ता मुनिरिष्ट प्रणिपत्य जनार्दनम मन्यमान कृतात्मानं तथोध्यायं जगामसः। त्यसपछि के गर्ने त भन्दा भगवान नारायणले के भन्नुभएछ त भन्दा यता नारदले चाहिँ म सबैभन्दा पहिला हे भगवान, अब यी नारदलाई चाहिँ बाँदर मुख बनाइदिनुहोस् न। नारदले चाहिँ पर्वतलाई चाहिँ बाँदर मुख बनाइदिनुहोस् न, नराम्रो भएपछि त वरमाला पहिर्याउन, अनि मलाई वरमाला पहिर्याउलिन् भन्ने थियो। अनि भगवान्ले तथास्तु भन्नुभयो। मन्यमानं कृतात्मानं तथोध्यायं जगामस गते मुनिवरे तस्मिन् पर्वतोपि महामुनिः। अब नारदलाई एकान्तमा बोलाएर शुद्ध पर्वतको बाँदर मुख बनाइदिनुहोस् भन्नुभयो।
अब पर्वतलाई पनि एकान्त, अब मैले के गरौँ त ल उपाय भन्न पर्वत भन्दा पर्वतले पनि के भन्नुभयो त, नारदको लाङ्गुल भनेको बाँदरकै मुख, नारदको पनि बाँदरकै मुख बनाइदिनुहोस् न भनेपछि अब कसले के भन्यो त नारदलाई पनि थाहा थिएन, पर्वतलाई पनि थाहा थिएन। उनको बाँदर मुख बनाइदिनुहोस् न भनेपछि भगवान्ले तथास्तु भन्नुभयो। भगवान्ले तथास्तु भन्नुभयो। गते मुनिवरे तस्मिन् पर्वतोपि महामुनि प्रणम्य माधवो हृष्टो रहस्येन उवाच। तर हे पर्वत, म नारदको त लाङ्गुल बाँदरको मुख त म बनाइदिन्छु, तर मैले यस्तो मागेको छु भनेर चाहिँ नारदलाई नभन्नु है भन्नुभयो भगवान् नारायणले। यस्तो भनेको छु भनेर चाहिँ नारदलाई यो कुरो नसुनाउनु है भनेर भगवान् विष्णुले भन्नुभयो। यस्तो कथा चाहिँ। त्यसपछि गोलाङ्गुलमुखं यद्वन्मुखं भाति तथा कुरु तच्छ्रुत्वा भगवान् विष्णुरुतयुक्तं च करोमि वहि। त्यसपछि अब दुवैजना एउटा बाँदरको मुख एउटा लाङ्गुलको मुख लिएर गए राजाका दरबारमा। राम्रो पार्न एउटालाई बिगार्छु भन्दा उता पर्वतलाई बिगार्छु भन्दा नारदले बिग्रे, नारदलाई बिगार्छु भन्दा पर्वतले बिग्रे, दुइटै बिग्रे। अब दुइटैको अनुहार आफूले थाहा छैन कसैलाई। फेरि आफू हेर्दाखेरि नारदले पर्वतको मुख हेर्दाखेरि उस्तै देखिन्छ, तर ती श्रीमती कन्याले मात्रै हेर्दाखेरि त्यस्तो देखिने बनाइदिनु भयो भगवान्ले। त्यसो बनाइदिइसकेपछि अब जानुभयो राजाका दरबारमा। त्वया मे संविदं गच्छ शीघ्रम् अयोध्यां वै मा वेदिर्नारदस्य वै त्वया मे संविदं तत्र यथेत्युक्त जगामसः। अब राजाका दरबारमा त तयारी छ, अब भोलि नारद र पर्वत आउँछन्, छोरीले वरमाला लगाउलिन् भनेर सारा तयारी गरेका छन् अम्बरीश राजाले। तयारी गरिएको छ, माङ्गलिक पदार्थहरू, पुष्प, लावा, ध्वजा, तोरणहरू सारा सजाइएको छ। भवनहरू पनि जलले सफा सफा गरेर शुद्ध पवित्र बनाइएको छ। बाजाहरू बजिराखेका छन्, अत्यन्त सुगन्धित धूपहरू बालिराखेका छ, धुमधाम तयारी छ, धुमधामसँगको स्वयंवरको तयारी छ। यस्तो अवस्थामा अम्बुसिक्त गृहद्वारां सिक्तपाणमापथं दिव्यगन्धरसोपेतां धूपितां दिव्यधूपकै अलङ्कृता मणिस्तम्भैर्नानामाल्यवशोभितां परार्घ्यस्तरणोपेतैर्दिव्यै भद्रासनैर्वृतां। स्वयंवरको लागि सारा विविध प्रकारका गन्ध धूप रत्न अलङ्कृत मणि निर्मितहरू स्तम्भहरू सारा तयारी गरिएको छ। अब वरमाला पनि माला पनि तयारी गरिएको छ। अब ती कन्या वरमाला लिएर यसो घुम्न थालिन्थ्यो दरबारमा। दरबारमा पुग्दाखेरि सारा सिंहासनमा आवृत भएका सारा अलङ्कारले सुसज्जित भएका लक्ष्मी समान विशाल नेत्र भएका कृशोदरी भनेकी पातलो शरीर भएकी अति सुन्दर शरीर भएकी मनोहर मुखमण्डल भएकी अनेकौँ साथीहरूले पनि यताउति चमर हल्लाएर ल्याएका छन् उसलाई, राजकुमारी तीलाई श्रीमतीलाई चमर हल्लाउँदै ल्याएका छन्। यस्तीलाई देखेपछि सारा स्त्रीहरूले घेरिएकी ती कन्या अब लिएर सभामा निस्किन्। सभा च सा भूपते समृद्धा मणिप्रभेकोत्तम रत्नचित्रः न्यस्तासना माल्यवती सबुद्धा तमाययुस्ते नरराजवर्गः। अम्बरीशको त्यो वैभवमय अनेक विध मणि रत्न अनेकौँले सुशोभित भइसकेपछि सारा राजागणहरू पनि त्यहाँ आएका थिए। ती दुईजना मात्रै होइनन्, अरू राजागणहरू पनि त्यहाँ लाइनबद्ध भएर बसेका छन्। बसिसकेपछि अब यस्ता कस्ता नारद आए त, यथा परो ब्रह्म परात्मजो हि त्रैविद्य विद्यो भगवान महात्मा स पर्वतो ब्रह्मविदां वरिष्ठो हो महामुनिर्नारदा जगामः। नारद कस्ता त भने ब्रह्माका पुत्र, वेदत्रय भनेको तिनवटा वेदलाई नै जान्ने, ब्रह्मवेत्ता ब्रह्मलाई पनि जान्ने, ऐश्वर्य सम्पन्नशाली महान आत्मावाला नारद मुनि त्यहाँ आइपुगे। र आइपुगिसकेपछि राजाले आसन दिनुभयो पहिला नारदलाई। नारद अब राजाले हेर्दाखेरि बाँदर देख्नु भएको छैन, अब आसन दिव्य आसन दिनुभएको छ। तवागतौ समीक्षातः राजा सम्भ्रान्त मानसः दिव्यमासनमादाय पूजमास तव भुवौ। आसन प्रदान गरिदिनु भयो। देवर्षिहरूमा विख्यात, ज्ञानीमा श्रेष्ठ, महान आत्मावाले त्यस्ता कन्या प्राप्तिको लागि आश गरेर बसिराखेका छन् नारद।
मलाई वरमाला पक्कै पहिराउलिन् भन्ने छ नारदलाई पनि, उता पर्वतलाई पनि मलाई पहिराउलिन् भन्ने छ। उनीहरू दुइटै ढुक्क छन्, थाहा छैन मुख कस्तो छ आफ्नो अनुहार। हेर्नु त, दुइटैको बाँदर मुख छ, एउटाको लाङ्गुल मुख छ, एउटाको बाँदर मुख छ। अनयुताभुवौ प्रणिपत्याग्रे कन्यातां श्रीमती शुभां सुतां कमलपत्राक्षीं प्राह राजा यशस्विनी। दुईजनाको समीपमा राजाले दण्डवत गरे। अब त्यसपछि कमलको समान आँखा भएकी यशस्विनी पुत्री छोरीलाई भन्न थाले। के भन्न थाले, के भन्न थाले त त्यस अम्बरीशले भने, हे छोरी, अब तिमीले जसलाई वरमाला पहिराइदिए पनि हुन्छ, यति मध्ये दुईजना मध्ये तिम्रो सोही इच्छाले वरमाला विधिपूर्वक पहिराइदेऊ भन्नु। वरमाला लिएर यसो गइन् ती कन्या। गइसकेपछि एवमुक्ता तु कन्या स्त्रीभिः परिवृता तदा मालां हिरण्मयीं दिव्यां आदाय सुबलोचना। ती सुन्दर नेत्र भएकी ती कन्याले सुवर्णको सुनको माला भनेको छ, सुवर्णमय दिव्य माला लिएर जहाँ दुईजना मुनिहरू पर्वत र नारद बसेका थिए त्यहाँ गइन्। सुनको माला लिएर गइन्। गइसकेपछि त्यहाँ मुनिश्रेष्ठ नारद पर्वतलाई देखिसकेपछि त्यहाँ बसेका थिए। त्यहाँ देख्ने बित्तिकै सबैभन्दा पहिला यहाँ के भनेको छ भने शाखा मृगाननं दृष्ट्वा नारदं पर्वतं तथा गोलाङ्गुलमुखं कन्या किञ्चित् त्रास समन्वितः। नजिक जाने बित्तिकै त बाँदरको मुखवाला देखे। पहिला त नारदलाई देख्ने बित्तिकै डरले काम्न थालिन् रे, डर लाग्यो रे ती कन्यालाई त। वरमाला लगाउनु भनेर पिताजीले आज्ञा दिनुहुन्छ, देख्दा बाँदरको मुख छ, काम्न थालिन्। अब त्यत्रो स्वयंवरको तयारी छ, भव्य तयारी छ, काम्न थालिन्। काम्न थालिसकेपछि अब अर्को पर्वतलाई हेर्छु भन्दा उनको पनि बाँदर मुख छ दुइटैको। अब के गर्ने? सम्भ्रान्त मनसा तत्र प्रभात कदली तथा तस्तौ महाराजासौ वत्से किं तं कनिष्यसि। चुपो लाएर कामेर उभिएर त्यो माला लिएर ती कन्या बसी डराएर काम्दै बसिराखिन्। त्यसपछि राजाले सोधे, हे छोरी, अनयोरेकमुद्दिश्य देहपालमिमां शुभे सप्राह पितरं त्रस्ता इमौ तौ नरवानरौ। सोध्न लागे, हे छोरी, तिमी किन उभिराखेकी छौ, के गर्दैछौ, किन डराएकी छौ भन, यी दुईटामा एक्लै छानेर माला लगाइदेऊ न भन्नुभयो राजाले अम्बरीशले। भनिसकेपछि अब ती कन्याले भन्न थाले, हे पिताजी, अनयोरेकमुद्दिश्य देहि मालामिमां शुभे सप्राह पितरं त्रस्ता इमौ तौ नरवानरौ। यी दुईटै नरवान मान्छे त यी बानर आकृतिका छन्, मैले कसरी माला लगाउँ, मलाई त डर लागेको छ। यी नारद पर्वत मैले देखेकै छैन, न मैले नारद देखेँ न पर्वत देखेँ, यी त दुईटा बानरका मुखका छन्, कसरी वरमाला पहिराइदिउँ? न नारद हुन् न पर्वतै हुन्, बानर मुखका छन्, यहाँ अरू मैले केही देखेको छैन। यी दुईजनाका बिचमा मैले यस्तो पुरुषलाई देखेँ, यी दुईटाका बिचमा अर्का पुरुष पनि छन्। यी दुईजनाका बिचमा सर्वाभरण सम्पन्न मतसी पुष्पसन्निभं दीर्घबाहु विशालाक्षं तुङ्गोरस्थलमुत्तमम्। यी दुईजनाका बिचमा 16 वर्षका भन्दा पनि अलि कम भएका, समस्त आभरणले सम्पन्न भएका, सारा पुष्पहरूले सुशोभित भएका, लामो लामो हात भएका यस्ता पुरुष पो छन् त। विशाल ठुला आँखा गरेका, उत्तम वक्षस्थल भनेको अति सुन्दर छाती भएका, रेखायुक्त कटी प्रदेश भएका, धनुष बाण लिएका, पृथक भनेको यस्ता देखिएको छ, पहेँलो वस्त्र धारण गरेका, मनोहर कमलाकार हात भएका, कमल समान मुख भएका, यस्ता पद्म समान नाभि भएका यस्ता व्यक्तिलाई मैले देखेँ भनेकी छिन्। यहाँ कतिमा भन्दा ए हसन्तम च समालोके हाँस्दै मुसु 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 हाँस्दै यी दुईटाका बिचमा यस्ता छन्। न ती नारदले देखेका छन्, न त पर्वतले देखेका छन्, न राजाले देखेका छन्। उनले त्यस्तो देख्दै मायाले सारा त्यस्तो छैन।
त्यहाँ
भगवान्ले के गर्न चाहिँ आँट्नु भयो भने के चाहिँ अब हामीहरूलाई बनाइदिने नि यस्तो त हो नि।
आफै गर्नु।
एकैछिनमा भगवान्ले त्यो नारदलाई त्यस्तो बनाइदिनु भयो, पर्वतलाई उस्तो, आफू चाहिँ त्यस्तो भएर त्यहाँ बिचमा बस्नुभयो भगवान् नारायण। यस्तो मुसु मुसु हाँस्दै हात फैलाएर भगवान् नारायण बसिराख्नु भएको छ। यस्तो व्यक्तिलाई मैले देखिराखेको छु हे पिताजी भनेर कन्याले भने। त्यसपछि अब यहाँ भन्दै हुन्छ, सम्भ्रान्त मनसा तत्र वेपतिं कदली विभाम स्थितां तामाह राजसौ वत्सं किं त्वां करिष्यसि। त्यसपछि व्याकुल मन भएकी ती कन्यासँग राजाले सोधे, अब तिमी के गर्छौ त? यस्तो दुईटा बानर मुख देख्यौ, बिचमा यति सुन्दर व्यक्ति देख्यौ भने अब तिमी के गर्छौ, अब तिमी नै भन भनेर फेरि राजाले छोरीलाई भने। त्यसपछि बाहुद्वय च पश्यामि त्याह कन्या शुचिस्मिता प्राहतां पर्वतस्तत्र तस्य वक्षस्थले शुभः। तिनका कतिवटा हात छन् त ल भन त भने। त्यसपछि तिनले भनिन्, मैले त हे पिताजी दुईटा मात्रै हात देखेको छु, त्यो पुरुषको यस्तो सुन्दर पुरुषको दुईवटा हात भएको मात्रै देखेको छु। अत्यन्त त्यो हातमा चाहिँ धनुष बाण लिएको छ, वक्षस्थलमा माला कस्तो छ भने वक्षस्थले विपश्यामि करे कार्मुक सायकाने एवं उक्तौ मुनि श्रेष्ठौ परस्पर मनोत्तमम्। पञ्चरूपवाला माला छ, हातमा धनुष बाण छ। यस्तो पुरुष चाहिँ ती दुईटाका बिचमा मैले देखेँ, अब म के गरौँ? त्यसपछि अब भन्न लागे, मनसा चिन्तयतौ यो मायेय कस्यचित् भवेदे मायावी तस्करो नूनं स्वयमेव जनार्दनः। यति भनिसकेपछि ती मुनिहरूले पनि सुने, नारदले पनि सुने, पर्वतले पनि सुने, होइन यहाँ के भइराखेको छ त? वरमाला पनि पहिराउँदिनन्, कन्याले यस्तो भन्छन्, को छ भन्दा देखिँदैन पछाडि। अब यो कसको माया हो? यो मायावी पक्कै पनि यो जनार्दनकै काम हो। छल गर्न जान्ने र माया रचाउने काम भनेको विष्णुकै हो। यो विष्णुले छल गरिराखेका छन्, निश्चित रूपले उनै यहाँ आएका हुनुपर्छ। मेरो मुख लङ्गुरको मुख समान किन बनाइदिए? मेरो मुख चाहिँ किन यो लङ्गुरको बनाइदिए, पर्वतको बानरको किन बनाइदिए? अब यो मैले त पर्वतको पो बनाउनु भनेको थिएँ, मेरो चाहिँ लङ्गुरको किन बनाइदिए? अब पर्वतलाई पनि नारदको पो बनाउनु भनेको थियो त, आफ्नो त भनेको थिएँ। नारदले मागेको कुरो पर्वतलाई थाहा थिएन, पर्वतले मागेको कुरो नारदलाई थाहा थिएन। दुइटै आश्चर्यमा परेर किन यस्तो बनाइदिए त, हामीलाई यो बानरत्व कसरी प्राप्ति भयो? पर्वतोपि यथा न्यायं बानरत्वं कथं मम प्राप्तमित्येव मनसा चिन्तामापे दिवास्तथा। त्यसपछि नारद राजाले नारद र पर्वतलाई प्रणाम गरेर तपाईहरूको अहिले बुद्धि विमोह भएको छ, हे नारद, हे पर्वत, हे अब यतिखेर मैले अब के गर्ने त? अब कन्याले जसलाई वरमाला पहिराइदिन्छन् उनै उनका पति हुनै छन् भनेर राजाले भन्ने। स्वस्थौ भवन्तौ तिष्ठेतां कन्या कन्यार्थमुद्यतौ एवमुक्तौ मुनि श्रेष्ठ नमो चतुर्वरौ। अब तिमीहरू पनि हे पर्वत हे नारद, तपाईँहरू पनि अहिले मोहमै पर्नुभएको छ भनेर राजाले भन्यो। तपाईँहरू पनि अहिले भगवानको मायामा मोहित हुनुभएको भएर बुद्धि विचलन भएको छ। त्यसै हुनाले अब पुत्रीले अब कसलाई चाहिँ अब भनेको ढिला नगरिकन यी पुत्रीले जसलाई माला लगाइदिन्छन् ततसा कन्यका भूयः प्रणिपत्येष्ट देवतां माया मादाय तिष्ठन्तं तयोर्मध्ये समाहितं। पर्वत र नारद बीच बसेका यस्ता पुरुषलाई गएर सबैभन्दा पहिला गएर भद्दी देवीले ती रानीले गएर माला लगाइदिन् भनेको छ। ततसा कन्यका भूया प्रणिपत्य देवष्टका माया मादाय तिष्ठन्तं तयोर्मध्ये समाहितम्। अब त्यो दिव्य सुनको माला चाहिँ सर्वाभरण संयुक्ता मतसी पुष्पसन्निभं दीर्घवायु सुपुष्टाङ्गं कर्णान्तायतलोचनम्। त्यसपछि अब त्यो दिव्य वरमाला लिएर गएर ती दुईटाका बिचमा रहेका ती दिव्य सर्वसुन्दर हातमा धनुष बाण लगाएका त्यस्तालाई लगेर वरमाला लगाइदिन्। न त नारदलाई लगाइदिन् न त पर्वतलाई लगाइदिन्, दुइटै दङ्ग परे। दङ्ग परिसकेपछि एकछिनपछि त त्यो कन्या नै देखेन, त्यो कन्या नै लिएर भगवान् विष्णु जानुभयो वैकुण्ठ लोकमा। अब एकछिनपछि त त्यो वरमाला लगाइदिइसकेपछि ती कन्यै छैन, ती कन्या लिएर भगवान् विष्णु कहाँ जानुभयो त? वैकुण्ठ धाममा जानुभयो। वैकुण्ठ धाममा गइसकेपछि ततो नाद समभवद किमेति इति विस्मितौ तमादाय गतो विष्णु स्वस्थान पुरुषोत्तमः। अब दुईटै मुनि आश्चर्यचकितमा परे, यो के भयो, किन यस्तो ध्वनि हुन लाग्यो? अब पुरुषोत्तम भगवान् विष्णु आफ्नो लोकमा गए, सुन्दर युवती पनि त्यहाँ छैनन्। अति सुन्दर युवतीलाई पनि भगवान्सँग कृष्ण नारायणले सँगै राखेर तप गर्न लाग्नुभयो। तप गर्न लागिसकेपछि ताभुभौ मुनिशार्दूलौ धिकृतावति दुःखितौ वासुदेवं प्रति तदा जग्मतुर्भवनं हरे। अब त्यसपछि के गर्न थाल्यो त भन्दा भगवान विष्णुबाट तिरस्कृत भएका के भयो त ती दुईजना भगवान विष्णुबाट नै तिरस्कृत भइसकेपछि अब भगवान वैकुण्ठ धाममा ती दुवै फेरि गए। अब विष्णुले गरे हो भनेपछि फेरि गए ती दुवै। ताभुभौ मुनिशार्दूलो धिकृतावति दुःखितौ वासुदेवं प्रति तदा जगमतुर्भवनं वने। वासुदेव भगवानको हरिभवनमा पुगे। तावागतौ समीक्षाः श्रीमतीं भगवान हरि मुनिश्रेष्ठौ समायातौ गुहस्तान्तमानमत्र वै। त्यसपछि दुवै आएको देखेपछि भगवान हरिले अतनपत ती श्रीमती कन्यालाई अहिले तिमी चाहिँ लुकेर बस या बाहिर देखिनमा नआऊ भन्नुभयो भगवान नारायणले। ती कन्यालाई तिमी अहिले बाहिरभित्र लुकेर बस। बसिसकेपछि अब भगवान नारायण आएर दुवै हाँस्दै, भगवान नारायण ती दुवै आउन लागेको देखेपछि मुसु मुसु हाँस्दै, अब भगवान्ले त आफ्नो लीला अनेक लीला गरिराख्नु भएको छ, उनीहरूलाई थाहै छैन। तथोत्युक्ता च सा देवी प्रसवन्ती चकार नारद प्रणिपत्याग्रे प्राह दामोदरम हरिम। देवीले हाँस्दै त्यसै लुकिसकेपछि सम्मुखमा आएर नारद र अब पर्वत आएर भगवान्लाई दण्डवत गरे। दण्डवत गरिसकेपछि हे भन्न थाले, प्रियं हि कृतवानद्य मम तं पर्वतस्य हि तमेव नूनं गोविन्द कन्यां तामृतवानसि। हे गोविन्द, हे सुरश्रेष्ठ, हजुरले हाम्रो बुद्धिलाई हजुरले धोका दिनुभयो, आज धोका दिनुभयो। हजुरले विमोहित भएर त्यो कन्यालाई हजुर आफैले हरण गरेर लानुभयो भने नारद र पर्वतले। विमोहयां स्वयां बद्ध्वा प्रतार्य सुरसत्तमः इत्युक्त्वा पुरुषो विष्णु पिधाय स्रोतमुत्तमम्। भगवान अच्युतले सबैभन्दा पहिला भन्न लाग्नुभयो, हे नारद, हे पर्वत, तपाईहरू दुवैलाई अहिले केले भरिएको छ त भन्दा वासनामय बुद्धि बढेको छ। त्यही भएर हजुरहरू त के हो त भन्दा मुनिवृत्ति, मुनिहरू हुनुहुन्छ। हजुरहरूमा यो वासना आयो, यो कारणले गर्दा हजुरहरूकै हितको लागि मैले यो उपाय गरेँ। हितको लागि मैले जे गरेँ हजुरहरूको मुख्य हित गरेको छु। कामना विवाहोयं मुनिवृत्तिरहो किल एवमुक्तो मुनि प्राह वासुदेवं स नारदः। यसरी भगवान वासुदेवले अब तिनीहरूलाई भन्न थाल्नुभयो, मैले किन तिमीहरूको लागि यो गरेँ त भन्दा, हे पर्वत तिम्रो मुख जसरी मैले बानर बनाइदिएँ, हे नारद तिम्रो मुख जसरी मैले लाङ्गुरको बनाइदिएँ, सब मैले के गरेँ त तिम्रो हित नै गरेको छु। पर्वतस्य मया वित्तन गोलाङ्गुलमुखं तवः मया तव कृतं तत्र प्रियार्थं नान्यथा तिथि। यदि तिमीहरूको बाँदर मुख थिएन भने तिमीहरू विषयमा फस्थ्यौ, वासनामय तिमीहरू संसारमा भुल्थ्यौ, तिमीहरूको हितको कल्याणको लागि नै मैले यो गरेको हुँ भनेपछि पर्वतले फेरि सोध्न लागे। पर्वतोपि तथा प्राह तपासेयं जगादश शृणोतोरुभयो तत्र प्राह दामोदर वचः। पर्वतलाई पनि त्यही भनिदिनु भयो। पहिला नारदलाई भन्नुभयो, हे नारद मैले तिम्रो ब्रह्मचर्य बाँदरको मुख बनाइदिएर तिम्रो ब्रह्मचर्य जोगाइदिएको हुँ। अब त्यो पर्वतलाई पनि भन्नुभयो, हे पर्वत एकान्तमा बोलाएर, हे पर्वत तिमीलाई म शपथ खाएर भन्छु कि मैले सत्य के त भन्दा सत्य भन्छु कि मैले तिमीहरू दुवैको हित काम गरेकै छु। मैले शपथ खाएर भन्छु तिमीहरू दुइटैको मैले बाँदर मुख बनाए पनि तिमीहरू दुवैको मैले हित हुने नै काम गरेको छु भन्नुभयो। धनुष्मान पुरुषो कुत्र त्वां हृत्वा गतवान् किलः तच्छ्रुत्वा वासुदेवोऽसौ प्राहौ तौ मुनिसत्तमौ। धर्मात्मा नारदले भन्न लाग्नुभयो, हामी दुईजनाका बिचमा त्यो धनुर्धारी पुरुष चाहिँ को थियो त? हामी दुईजनाका बिचमा धनुर्धारणा गरेर बसेको त्यो पुरुष चाहिँ को थियो त्यो भन्नुहोस् न भन्दा जसले त्यो कन्यालाई हरण गरेर लग्यो त्यो चाहिँ व्यक्ति को थियो त्यो भन्नुहोस् भनेर नारदजीले भन्नुभयो। नारदजीले यहाँ पर्वत यहाँ नारदजीले प्रश्न सोधिसकेपछि भगवान वासुदेवले भन्नुभयो, मायाविनो महात्मनो बहवः सन्ति सत्तम तत्र सा श्रीमती नूनमदृष्टा मुनिसत्तमः। मुनिवर्ष बहुश्रेष्ठ महात्माहरू पनि मायावी हुन्छन्, र महात्माहरू पनि मायावी हुन्छन्।
श्रीमतीले यी दुईजनालाई देखेर अन्यलाई वरण कसरी गरे भन्दा यिनी भगवानकै खेला हो। यिनी राजा कसलाई दोष लगाइदिए त भन्दा अम्बरीशलाई दोष लगाइदिए। फेरि यो गरेको चाहिँ कसले त भन्दा यो अम्बरीशले गरेको हो, यो उनैले गरेको लीला हो। इत्युक्तौ प्रणिपत्येन मुचतु प्रीतमानसौ कोत्र दोषस्तव विभो नारायण जगते पतेः। त्यसपछि भगवान नारायणलाई मलाई त त्यो कन्या प्राप्त गर्ने इच्छै थिएन, हे नारद हे पर्वत सुन, त्यो कन्या प्राप्त गर्ने इच्छा मलाई छैन, त्यो सबै गरेको ती अम्बरीशले गरेका हुन् भनेपछि अब अम्बरीशपट्टि लाग्यो, फेरि उतापट्टि लगाइदिनु भयो। अब भक्त छन्। इत्युक्तौ प्रणिपत्येन मुचतु प्रीतमानसौ कोत्र दोषस्तव विभो नारायण जगतपते। त्यति भनिसकेपछि अब दुवै प्रसन्न भएर नारायणले होइन रहेछ भन्ठानेर कहाँ गए त? फेरि अम्बरीश राजा कहाँ गए? यो लीला गर्ने तिमीले हामीलाई बोलाएर हामीलाई नै अपमान गर्ने, हामीलाई बोलाएर अब त्यो कन्या कहाँ कहाँ के के गर्ने, उनले मायावी त्यो मान्छे पुरुष सृष्टि गरेर उसँग विवाह गरेर छोरी पठाइदिने, हामीलाई चाहिँ किन त्यो बिहा गर्छु जसले लगाइदिन्छु भनेर भन्ने। अब यहाँ फेरि दौरात्यम तनुनिश्चैव मायां हि कृतवानसौ इत्युक्ता जन्मतु तस्मान् मुनि नारद पर्वत हो। दुवै त्यहाँबाट गएर अम्बरीश कहाँ गए, गएर दुवै मिलेर के गर्न थाले त भन्दा अम्बरीशलाई श्राप दिन थाले बिना कारण। अम्बरीशको केही पनि दोष छैन, केही दोष छ अम्बरीशको? केही दोष छैन। आहूय पश्यन्यस्मै कन्यां तां दत्तवानसि माया योगेन तस्मात् त्वां तमो ह्यभिभविष्यति। तिमीले हामी दुईजना भई भइकन अरूलाई बोलाएर माया रचेर कन्या दिएर पठाइदेऊ हे राजा, तिमीलाई तमोगुणले आक्रान्त, सधैँ तमोगुणले आक्रान्त गराओस् र यसको परिणामस्वरूप तिमीले आत्माको यथार्थ तत्त्वलाई तिमीले बुझ्न पाउने छैनौ भनेर श्राप दिए नारद पर्वतले अम्बरीशलाई। अब यो कथा भागवतमा यस्तो छैन, दुर्वासालाई खेदा कथा, यो पुरै बिल्कुलै फरक कथा छ यो र लिङ्ग पुराणको र भागवतको कथा। त्यसपछि तेसेन चात्मानमत्यर्थं वत्यवत्यं न वेत्स्यसि एवं शापे प्रदत्ते तु तमो राशि रथोत्थितः। यसरी श्राप दिइसकेपछि अन्धकार, जब श्राप दिए, श्राप दिने बित्तिकै एकैछिनमा घोर अन्धकार भयो, अझै अनिष्ट भइसक्यो। भक्त थिए अम्बरीश त, ती भक्तलाई श्राप दिएको हुनाले के गरिदिए त, त्यो एकैछिनमा घोर अन्धकार उत्पन्न भयो र राजाको अगाडि बढे। बढ्दै जाँदा एउटा विष्णुको चक्र पनि त्यहाँ सृष्टि भयो। भगवान विष्णुको चक्र सृष्टि भइसकेपछि त्यही चक्रले अब नारदलाई पनि खेदाउन थाले, पर्वतलाई पनि खेदाउन थाले। तत सन्तप्त सर्वाङ्गौ धावमानौ महामुनि पृष्ठत चक्रमालोक्य तमो राशिं दुरासदम्। अब भाग्न थाले, अगाडि अगाडि पर्वत र नारद, पछाडि पछाडि सुदर्शन चक्र र त्यो अन्धकारले खेदाउन थाले। जहाँ गयो अन्धकार, कहीँ केही देखिनेवाला छैन। ल हेर्नुहोस् है भक्त। त्यसैले के भनेको छ भने भगवान भन्दा पनि भगवानको भक्त चाहिँ श्रेष्ठ हुन्छ। भगवानको भक्तलाई चिन्न गाह्रो हुन्छ। के भनेको छ भने भगवानका भक्त हरिरेव जगते जगद्रेव हरि हरितो जगतो नै भिन्न तनु इति यस्य मति परमार्थ गति स नरो भवसागरमुद्धरति। भगवानका भक्तहरूले के देख्छन् रे भन्दा यो हरि र जगतमा भिन्न देख्दैनन् भनेको छ। शास्त्रहरूले यो बताएको छ कि हरिरेव जगते, यो एउटा श्लोक चाहिँ सबैले कण्ठ गर्नुपर्ने श्लोक हो। हेर्नुहोस्, लेख्दा लेख्दै पनि हुन्छ। यो श्लोक भनेको अति महत्त्वपूर्ण श्लोक। हरि, यो चाहिँ एकदम महत्त्वपूर्ण श्लोक। हरि भगवानका भक्तहरूको स्वभाव, भगवानका भक्तहरूको स्वभाव कस्तो हुन्छ अरे भने हरिरेव जगते जगद्रेव हरि हरितो जगतो नै भिन्न तनु इति यस्य मति परमार्थ गति स नरो भवसागरमुद्धरति। हरि नै जगत हो, जगत नै हरि हो। जो व्यक्तिले हरि र यो जगत प्रपञ्चलाई भिन्न देख्छ त्यो भगवानको भक्त होइन। हरिरेव जगते जगद्रेव हरि हरि नै जगत हो, जगत नै हरि हो, हरि तो जगतो नै भिन्न तनु। हरिको शरीर र जगतको शरीर भिन्न छैन। जसले इति यस्य मति परमार्थ गति सनरो भवसागरमुद्धरति। जसको यस्तो मति छ, यस्तो बुद्धि छ, त्यसले भवसागर तर्छ। सनरो भवसागरमुद्धरति। हरि नै जगत, जगत नै हरि। कसरी त भन्दा जगत प्रपञ्चमा हरिदेखि बाहेक अरू छैन। संसारमा हामीले भन्छौँ हाम्रो आत्मा, त्यो बाटोमा हिँड्ने चराचुरुङ्गीको आत्मा पनि हाम्रो जत्रै छ, पशुहरूको पनि आत्मा उही हो, यो वृक्षहरू पनि त भगवान नभए कसरी बढ्थे होलान् र। यी चेतन यिनीहरूमा पनि परमात्माको वास छ, जडमा पनि छ, चेतनमा पनि छ, सबैमा। आत्मवते सर्वभूतेषु यपश्यति स पण्डित। सबैमा म छुट्टो हुँ अरू छुट्टो हुँ भनुन्जेलसम्म हामीलाई भगवानप्रति भक्ति लाग्दैन। सबैभन्दा पहिला म छुट्टो हुँ, यो अलग हो भनेर यो भाव राख्नु, जस्तो सुकै होस्, स्वभाव अलग होला, फरक प्रकृति होला, तर मान्छे सबै के हो त भन्दा भगवान हो। पशु पनि हो, पक्षी पनि हो, कीट पनि हो, पतङ्ग पनि हो, थावर पनि हो, जङ्गम पनि हो, सबै के हो त? सर्वम खल्विदम ब्रह्म भनिन्छ नि। सबै के हो त? ब्रह्मदेखि बाहेक अरू केही नै छैन। नेय नानास्ति किञ्चन, सबै भगवानकै हो। त्यसैले भगवानका भक्तले भिन्न देख्दैन। आफू भक्त भएको हुनाले अरूलाई पनि भक्तै देख्छ। आफू जस्तो छ उसले अरूलाई पनि त्यस्तै देख्ने भएको हुनाले भगवानका भक्त र अभक्तमा व्यवहार अलग हुन्छ। यहाँ भन्नुहुन्छ शौनकादि 88,000 ऋषिमुनिहरूले। अब यहाँ के भयो त भन्दा भगवान र भक्तमा भेद छैन भनेको छ। कस्ता भक्तमा भन्दा आर्त, जिज्ञासु, अर्थार्थी र ज्ञानी, चार प्रकारका भक्त हुन्छ। आर्त भक्त को हो त? हामीले जान्नुपर्ने कुरोमा यो पनि हो। आर्त भक्त भनेको द्रौपदी र गजेन्द्र, यी आर्त भक्त हुन्।
द्रौपदी गजेन्द्र।
पहिला चाहिँ परिवारमै आसक्ति थिए, मेरै सन्तान, मेरै परिवार छन्, बन्धु बान्धव, मेरा पति छन्, शक्तिशाली छन् भनेर द्रौपदी पनि मक्ख थिए। अन्त्यमा दुःख पर्दाखेरि परिवारले पनि हेर्ने होइन रहेछ। जब दुशासनले के गर्यो त, त्यो भारी सभामा द्रौपदीको बेइज्जत गर्न खोज्यो, त्यतिखेर के गर्ने, न त त्यतिखेर दुशासनले द्रौपदीको सारी खिच्न थाल्दा न त त्यहाँ पाँच पाण्डव नै बोले, न भीष्म पितामह नै बोले, न कोही आफन्त बोले। भनेपछि सुखमा हेर्ने भनेको यी सम्पूर्ण आफन्तहरूले हो। दुःखमा परेको बेलामा कोही पनि सहारा नभएको सहारा विहीनलाई सहारा दिने भनेको चाहिँ भगवान्ले मात्रै। जब सहारा कोही हुँदैन नि अन्त्य अवस्थामा, अनि सहारा कसको आउँछ? भगवान्को हो कि होइन? अब हामीलाई पनि दुःख पऱ्यो भने हे हरि मलाई दुःख पऱ्यो, मलाई दुःखबाट टार्नुहोस् भन्छौँ नि। त्यही भएर सुखको साथी भनेको जीव हो, दुःखको साथी भनेको ईश्वर हो। त्यही भएर द्रौपदीले जबसम्म मेरा परिवार आफन्त छन् भन्नुन्जेलसम्म भगवान आउनु भएन, दुशासनले सारी खिचिराख्यो। अब अन्त्यमा कोही पनि होइन रहेछन् भनेर जब पुकारा गरिन्, कृष्ण कृष्णमा द्वारकावासी भगवान कृष्णको स्तुति गरिन्, तब भगवान सारी रूपले अवतार लिएर आउनु। भक्तको दुःख।